यहाँ सम्हालिरहेको छु नि यस्तो पारेर। होइन, तपाईँहरू कुरा घुमाउनु भएको होइन।
हजुर।
लभ सब पर्ने कहाँ लभ पार्नु काठमाडौँमा आयो।
भाउजू हुनुहुन्छ नि। साँच्चै तिमी कता छौ कान्छा, तिम्रै यादमा सम्झेर दिन जान्छ झुम्की बुलाकीले।
कुन्नी उसले भन्छ त, मलाई त थाहा छैन। खै अब उसले रियलको भाउजू पछाडिको लागि छ भन्ने होला नि त।
धेरै छ
धेरै छ।
धेरै छ अरे बजारमा।
हजुर।
धेरै के भन्नु खोजेको?
भन्नाले त्यस्तो ज्वाइँ धेरै भन्ने होइन कि
थाहा छ मलाई के गरु गरु नि, हेर्न केटा क्या राम्री तरुनी, यो मायाको संसार विचित्र। त्यो त हुन सक्दै सक्दैन, त्यही नि थाहा छैन। त्यो त दोहोरीको जोडी हो क्या, रिल हो, रिल हो।
दोहोरीमा त यस्तै कल्पना हुन्छ नि त।
सबै दर्शकहरूले अब भर्खर भर्खर उमेर भएर माया गरिदिनु भएको
आकाशैमा घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, आज साह्रै भएको छ रमाइलो वनमा खाएर। क्लियर हुँदैन नि कहाँ, अहिलेका दाजुहरू त कति छुपाउँछन् भन्ने कुरा थाहै हुँदैन, अनि कहाँबाट भन्छन् त।
मिल्दैन नि त कुरा, छोरा मान्छे छोरी मान्छेको। कर्णाली कर्णालीतिर, कर्णाली कर्णालीतिर, भेरी भेरीतिर बोट, हुम्ला जुम्ला कालीकोट।
दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई Lakeside TV Nepal, 84 media, Everest entertainment Nepal र चन्द्रखड्का युट्युबबाट एकैसाथ। तोरमा आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि हामी नयाँ पाहुनाका साथ नयाँ भिडियो लिएर आइसकेका छौँ। तपाईँले फ्रेममा देख्नुभएको छ, अहिले पछिल्लो समयका एकदमै लाइभ दोहोरीमा व्यस्त कलाकार हुनुहुन्छ दुवैजना, कैलालीका हिरो हिरोनी भन्नुपर्छ होइन, ए हाम्रा कालीकोटे हिरो हिरोनी भन्नुपर्छ। पछिल्लो समयका दुवैजना चर्चित हुनुहुन्छ, सबैजनाले लाइभ दोहोरी धेरै मन पराइदिनु भएको छ। आज पनि यसो हामी आज शनिबार यसो घुम्दै फिर्दै थियौँ, एउटा सानो भिडियो बनाऊँ, केही रमाइलो गरौँ भनेर चाहिँ आज यसरी हामी यो बाटोमा बसेर होइन तपाईँलाई केही मनोरञ्जन दिनका लागि यसो तयार भएका छौँ। के कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो साथमा हुनुहुन्छ गायक प्रकाश अधिकारी र कल्पना मल्ल हुनुहुन्छ। पहिला उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद छ हजुरलाई।
हिरो हिरोनी भन्नुभयो होइन, भाइ भाइ बहिनी हो।
भाइ बहिनी भए पनि हिरो हिरोनी त हुनुभयो नि त।
हामी गायक गायिका हो क्या, हिरो हिरोनी होइन। मोडेलै खेल्दैन त कहाँबाट हिरो हिरोनी हो दानु त।
ए मोडल खेल्नुहुन्छ त होइन प्रकाशजी?
होइन, कसले भन्यो छैन
कल्पनाले भन्नुभएको थियो त उहाँ त आजभोलि त यसो
होइन, भिडियोमा त्यो दोहोरीमा आउँछ युट्युबमा, त्यही भएर त्यो पनि हिरो हो कि कुन्नी।
जे टिकटकमा त नाच्नुहुन्छ त नि,
त्यो त जानी नजानी जान्छु त,
त्यसैले त मैले हिरो भने अब।
भन्न मिल्यो, अलिअलि एक्टिङ गरेपछि त्यो भन्न मिल्यो।
टिकटकको हिरो नभनिदिनु न।
र आज हामी घुम्दै फिर्दै गर्दा आज एउटा भिडियो बनाऊँ भनेर लागेका छौँ होइन। दर्शकलाई चाहिँ आज यस्तो मनोरञ्जन दिनुपर्छ कि आज चाहिँ हाम्रा मिडियाबाट अब दोहोरी सुनाएर, ती देउडा सुनाएर होइन रमाइलो गराइदिनु पर्ने हुन्छ। सुरुमै एउटा देउडा गाइदिनुहोस्, त्यसपछि फेरि हामी कुराकानीलाई जोडाउँला।
ल। कर्णाली कर्णालीतिर, कर्णाली कर्णालीतिर, भेरी भेरीतिर बोट, हुम्ला जुम्ला कालीकोट, भेरी भेरीतिर बोट, हुम्ला जुम्ला कालीकोट। म एक्लै डाँडाको मृग, म एक्लै डाँडाको मृग, कोही नाइ मेरीतिर बोट, हुम्ला जुम्ला कालीकोट, कोही नाइ मेरीतिर बोट, हुम्ला जुम्ला कालीकोट।
आहा, मजाको गीत गाउनुभयो, अत्यन्तै मिठो गीत गाउनुभयो। अब कल्पनाजीको मुखारबिन्दुबाट पनि छोटो त सुन्नु पर्यो नि त लगत्तै।
आँखामा सुनै भोट हुम्ला जुम्ला कालीकोट, आँखामा सुनै भोट हुम्ला जुम्ला कालीकोट।
दुःख त दिनदिनै बढ्या, दुःख त दिनदिनै बढ्या, सुख बढ्ने दिनै भोट, हुम्ला जो हुम्ला कालीकोट।
मलाई
सुख बढ्ने दिनै भोट, हुम्ला जो हुम्ला कालीकोट। Thank you.
आहा, दुवैजनाले निकै मिठो गीत गाउनुभयो होइन? के छ प्रकाशजी, अहिले त धेरै व्यस्त हुनुहुन्छ है?
धेरै त होइन, अलिअलि छु।
जे होस् अहिले त स्टुडियोभरि प्रकाश अधिकारी प्रकाश अधिकारी देखिन्छ त,
त्यो दर्शकको माया।
लाइभ स्टुडियोभरि दर्शकको माया होइन? यति धेरै दर्शकको माया कसरी सम्हाल्नु भएको छ हौ?
यहाँ सम्हालिरहेको छु नि यस्तो पारेर
चेपेर राख्नु भएको छ।
राखिरहेको छु अलिअलि।
र तपाईँहरूको भेट चाहिँ कसरी भयो, कसरी चिन्जानु भयो कल्पनाको र
भेट
बहिनी हो
प्रकाशको?
हाम्रो, मैले उहाँको भिडियोहरू हेरिराख्थेँ, अनि त्यसपछि हाम्रो दूरदर्पणमा चाहिँ लाइभ दोहोरी भइरहेको थियो, मलाई पनि त्यहाँ बोलाउनु हुन्थ्यो दाइहरूले, अनि त्यसपछि त्यहीँ भेट्दाखेरि, त्यहीँ आउँदाखेरि नै भेट भएको।
भेट भएको।
यसरी चाहिँ सम्बन्ध अगाडि बढेको छ होइन?
अनि हाम्रो एउटा कालीकोटको फेरि होइन दाजु, आफ्नै दाजु, एकै ठाउँको।
दाजु बहिनी जे होस् अगाडि बढ्नु भएको छ होइन?
हजुर
दुवैजना नयाँ नयाँ पनि हुनुहुन्छ, एकले अर्काको सपोर्ट गर्दै।
हजुर, गर्नु पऱ्यो नि, एकै ठाउँको जहाँको भए पनि सपोर्ट चाहिँ गर्नुपर्छ।
हामी कालीकोटमा किन नयाँ छ?
हामी एउटै कालीकोटको मात्रै नभएर पनि अरू अरू ठाउँको भए पनि सपोर्ट चाहिँ गर्नुपर्छ क्या एकअर्काले। त्यही हो।
र धेरै तपाईँहरूसँगको यो कुराकानी होइन, धेरै तपाईँहरूको कुराकानी त धेरै इन्टरभ्यूहरू आइसकेका छन्, दर्शकले नि हेर्नु भएको छ होइन? हामी त्योभन्दा पनि आज यसो घुम्न आएको, दर्शकलाई पनि आज इन्टरटेनमेन्ट बनाउनु पर्ने हुन्छ।
त्यो पनि भूत खेलमा।
त्यो पनि भूत खेलमा डराउँदै डराउँदै होइन, भूतको डर मान्दै मान्दै आएका छौँ। र अब हामी आज रमाइलो गर्नेछौँ, त्योभन्दा पनि मिठा मिठा गीतहरू सुन्नेछौँ यति राम्रा कलाकारहरूको मुखारबिन्दुबाट। ल कल्पनाजी, एउटा ल लोकदोहोरी गाइदिनुहोस् न, चट्ट छोटो।
हे अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया माइतिर, किलाउ हुइतिर, एनिर नलाउ दुईतिर। दहीमा चिनी मलाई भने पानी नि नदिने, लालु पाते नुग्यो भुइँतिर, किलाउ माया माइतिर, किलाउ हुइतिर, एनिर नलाउ दुईतिर।
अब प्रकाशजीतिर जान चाहन्छु, के छ अब काठमाडौँ आउनु भएको छैन, जे होस् नयाँ नयाँ हुनुहुन्छ, अब यही क्षेत्रमा यही दोहोरी गाएरै अगाडि बढ्नुहुन्छ कि यसको अलावा केही सोच्नु भएको छ, के छ?
अब त्यो दोहोरी गाएर नै अगाडि बढ्छु जिन्दगीमा भन्न त कस्तो कस्तो कलाकारहरू त हुनुहुन्छ होइन, उहाँहरू अब कता कता अहिले पहिलाको कलाकार पुरानो पुरानो गायक गायिकाहरू त अहिले देखिनुहुन्न, प्रायः नयाँ मात्रै हुनुहुन्छ दोहोरी क्षेत्रतिर। त्यही पनि अब दर्शकहरूको माया छ, त्यही सकिन्छ भने साङ्गीतिक क्षेत्रतिर नछोड्ने, अलिकति अरू बाहिरतिर जे गरे नि अलिकति गाउँदै गर्ने भन्ने सोच हो मेरो।
कतिको भविष्य देख्नुहुन्छ त? अब तपाईँ आउनुभयो होइन, बुझ्नुभयो र दर्शकको माया पनि पाउनु भएको छ, अब यसबाट अगाडि बढ्न सकिन्छ, यो क्षेत्रलाई जे होस् भविष्यको रूपमा हेर्ने हो भने कसरी लिनुहुन्छ?
कुनै मलाई त केही नै थाहा छैन त्यो यसको बारेमा त, भर्खर भर्खर आउँदैछु, यो कस्तो हो के हो मलाई केही थाहै छैन।
के पनि थाहा छैन।
अलिकति गायो त्यो थोरै थोरै पैसा लाग्यो त्यही हो, थाहै छैन मलाई त केही नै।
हप्तामा कतिवटा जति लाइभ दोहोरी गाउनु भएको छ?
त्यो त म गरेर सक्दैन, एक दिनमा 6वटासम्म गएको छु मैले।
दिनमा 6वटा है, भनेपछि दिनमै कमाउनु त रहेछ त, एक महिनालाई पुग्ने त है।
त्यो त कुन्नी अब थाहा भएन त्यो।
र आज रमाइलो माहौल बनाउनु पर्छ, फेरि एउटा गीत सुनौँ। अब कल्पनाजीले त यति मिठो गीत गाउनुभयो दहीमा चिनी भन्दै होइन, अब प्रकाशजीले चाहिँ अब कस्तो गीत सुनाउनुहुन्छ?
म कस्तो गाउनु, मैले गाउने? काठमाडौँमा गीत गाउन भनेर आएको छु, काठमाडौँमा गीत गाउन भनेर आएको छु, सबको प्यारो भाछु हजुर माया नि पाएको छु, माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, माझी दाई पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्याल, आ लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। धन्यवाद।
जस माया पाउनु भएको छ होइन। अनि के छ त नि, अनि काठमाडौँ आएपछि त प्रकाशजीको लपसप पनि परेको छ भन्ने हल्ला छ, के छ प्रकाशजी?
होइन तपाईँले कहाँ सुन्नुभयो, कसले भन्यो? होइन तपाईँहरू कुरा घुमाउनु भएको होइन।
हजुर
लभ सब पर्ने कहाँ लभ पार्नु काठमाडौँमा आयो?
भाउजू हुनुहुन्छ नि।
भाउजू हुनुहुन्छ? हजुर विवाहित हो
होइन त,
कुन्नी उसले भन्छ त, मलाई त थाहा छैन।
भनेपछि कल्पनाले खुलाइदिनु भयो त, भाउजू हुनुहुन्छ भनेपछि त त्यही त होला।
खै अब उसले रियलको भाउजू पछाडिको लागि छ भन्ने होला नि त।
त्यस्तै हो, अहिलेको गर्लफ्रेन्ड पछाडिको लागि भाउजू होइन कल्पनाजी? त्यही नै हो,
त्यही हो।
रियल होइन,
रियलमै छ जे होस्। भाउजूको नाम भनिदिनुहोस् न त आज दर्शकहरूलाई।
हजुर, भाउजूको नाम त त्यति थाहा छैन मलाई।
ए भन्नुहुन्न तपाईँसित दाजुबहिनीको कुरा त्यस्तो सेयर हुँदैन नि?
सेयर हुँदैन नि कहाँ, अहिलेका दाजुहरू त कति छुपाउँछन् भन्ने कुरा थाहै हुँदैन, अनि कहाँबाट भन्छन् त।
मिल्दैन नि त कुरा, छोरा मान्छे छोरी मान्छेको।
कुरा मिल्दैन होइन त? त्यसो भए फेरि एउटा गीत गाइदिनुहोस् न त अब हाम्रो कल्पनाजीले।
साँच्चै तिमी कता छौ कान्छा, तिम्रै यादमा सम्झेर दिन जान्छ झुम्के बुलाकीले। कता छौ कान्छा, तिम्रै यादमा सम्झेर दिन जान्छ झुम्के बुलाकीले। मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले।
आहा
मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले। ओइ खबरै ल्याएन गाउँको हुलाकीले।
Thank आहा आउँदैछ होइन
Thank you. हाम्रो यो नयाँ गीत चाहिँ केही दिनपछि आउनेछ। हजुर, भिडियो पनि भइसकेको छ, अब लगातार आउँछ।
तपाईँको र उहाँ
होइन।
होइन, मैले इप्सल बहिनीले, त्यसपछि हाम्रो खगेन्द्र नेपाली सर अनि राजेन्द्र बाजुराले दाइले चाहिँ गाएको छौँ हामीले यो गीत।
ए गाएको यो छिटै छिटै सुन्न र हेर्न पाइन्छ होइन त?
हजुर हजुर
र तपाईँले त भन्नुभयो उहाँको भाउजू छ भनेर होइन, भन्नु न उहाँको तपाईँको ज्वाइँ हुनुहुन्छ कि हुनुहुन्न फेरि यता?
हजुर, मलाई भन्न खोजेँ कि उहाँले चाहिँ फेरि
ए यो त म त थाहा पाउन्न, अरूको जिन्दगीको बारेमा एउटा थाहा छैन
हो
ए उहाँको बारेमा तपाईँलाई थाहा रहेछ त?
कुन्नी। तर ज्वाइँको चाहिँ रहर छ है मलाई त, कहिले देख्ने हो।
जुवाइको रहेछ।
कहिले देख्न पाइन्छ त कल्पनाजी?
अझै छ, धेरै छ।
धेरै छ।
धेरै छ अरे बजारमा।
हजुर, भन्नाले त्यस्तो ज्वाइँ धेरै भन्ने होइन कि टाइम धेरै छ भनेको बिहे गर्ने
धेरै के भन्नु हजुर, के त
ए
टाइम हो कि अझै।
म धेरै छ भन्दाखेरि
त्यो
उहाँलाई नआत्तिनु होला, बिस्तारै गरौँला भनेर कुराउनु भएको छ जे होस्।
त्यस्तो कोही छैन, कुर्नेवाला कुराउनेवाला कोही छैन होइन। तर आफ्नो समय टाइम आएपछि आफै अब घरबाट के हुन्छ, मागेर हुन्छ कि के हुन्छ, तर खासमा बिहे गर्ने त्यति मन चाहिँ छैन मलाई।
ए भनेपछि छैन, किन यस्तो बिहे गर्ने मन नभएको तपाईँलाई?
त्यस्तो भन्दा पनि अब त्यस्तै त मान्छेको देख्दा देख्दै म वाक्क भइसकेँ कि।
ए अरूको देख्दा देख्दै
अरूको जस बिहे भएको कसैले अब ए कति टर्चर दिन्छन् होइन, त्यो साथीहरूको पनि हुन्छ नि धेरै जस्तो, अनि त्यही भएर त्यो देखेर नै खासै बिहे गर्नेमा त्यति चाहिँ छैन।
मन छैन। अब घर परिवारले कर गर्नुभयो भने
अब छोरीको जात हो, एकचोटि जानैपर्छ भन्ने हुन्छ होइन, तर अब हेरौँ अझै छ 6-7 वर्षहरू नै।
उहाँको कुरा कस्तो लाग्यो त हाम्रो प्रकाशजीलाई?
ह्यान्डसम लाग्यो,
कुरा पनि ह्यान्डसम लाग्छन् र दाजु।
ह्यान्डसम लाग्यो, के भन्नु त, ह्यान्डसमै लाग्यो।
जे होस् एउटा कालीकोटबाट होइन कलाकार बन्नका लागि आउनु भएको छ र दर्शकको अपार माया पनि पाउनु भएको छ होइन। तपाईँ यो काठमाडौँ आइसकेपछि यहाँको परिवेश, यहाँका मान्छे, यताउता चाहिँ वातावरण कस्तो लाग्यो त प्रकाशजी?
वातावरण क्या राम्रो
खै त जता बस्यो त्यतै राम्रो लाग्ने, ठिकै लाग्छ। काठमाडौँमा त कोही मान्छेसँग घुलमिल भएको छैन खासै, अब आफ्नैतिरको मान्छेहरू त्यस्तै हुन्छ। बाटोमा हिँड्दाखेरिमा मात्रै कोही कोही अस्ति मुर्छा परे जस्तै हुन्छन् क्या मलाई देख्दाखेरिमा। अब त्यो युट्युबमा देखेको मान्छे बाटोमा हिँड्दाखेरिमा त के तर्सिए जस्तै त्यस्तै पनि हुन्छन् कुनै कुनै त,
किन त्यसरी
ल, धेरै टावर भएर होला।
अग्लो भएर होइन
चिनेर है टिभीमा हेरेको मान्छेलाई झ्याप्प अगाडि देख्दा चाहिँ तर्सिनुहुन्छ जे होस्।
बोल्न सक्नुहुन्न, आमै भनेर भन्नुहुन्छ। तर म पनि बोल्न नसक्ने, उहाँहरू पनि, तर मलाई बोलिदिएको भए त अप्ठ्यारो लाग्थेन होला बोल्नलाई। अब के उहाँहरूकै माया पाएर आएको हो, अब केही होइन नि त मेरो, उहाँहरूको माया गरेर त म यहाँसम्म आएको छु नि त। अब दर्शकहरूले माया गरेर अब उहाँहरूसँगै बोल्नलाई त्यो हिचकिचाउनु भएन।
एकदम
तर किन कुन्नी उहाँहरू बोल्न सक्नुहुन्न, तर तर्सिनुहुन्छ कि मलाई देखेर, हेर्नुहुन्छ हेर्नुहुन्छ टक्कै। एकचोटि त एउटा ग्रुप थियो होइन, अनि उहाँहरूको म बिग फ्यान अब भइहालेको रहेछु।
भन्नुभएको छ।
एक दुई महिना त भयो म यहाँ आएको यो क्षेत्रमा, 2 महिना भयो, तर बिग फ्यानै भइहालेछु। अनि हिँड्दा हिँड्दै म अब साँझ साँझ परेको थियो, उता जानु लागेको थिएँ कि, पुरा ग्रुप हुनुहुन्थ्यो, पुरा तर्सिनु भयो कि मलाई देखेर। म नि एकछिन टोलाएँ, हेरेको हेरे, उहाँ पनि हेरेको हेरे, म नि हेरेको हेरै भयो। अनि कसैले नबोलेर म उता हिँडिहालेँ, फेरि उहाँ फर्किहाल्नु भयो, फर्की फर्की हेर्नुहुन्थ्यो। त्यो त्यस्तो हुन्छ।
यसरी चिनिँदा चाहिँ आफूलाई चाहिँ कस्तो लाग्दो रहेछ त नि?
खुसी लाग्छ, एकदमै एकदमै खुसी लाग्छ, गर्व लाग्छ आफैलाई। यसो सबै ठाउँ केही नभए नि मर्दाको मलामी त कमाएर रहेछु जस्तो लाग्छ। ए बिचरा मरेछ होइन, मरेछ भन्ने मान्छे त हुँदो रहेछ, बिचरा भन्ने मान्छे त कमाएको छु जस्तो लाग्छ। अरू त त्यति धेरै माया, अब अरू त्यति धेरै माया पाएर त पाएको छैन होइन, अलिअलि पाउँदैछु बिस्तारै, तर त्यही मर्दासम्मको बिचरा कठै भन्ने मान्छे त कमाएको छु जस्तो लाग्यो।
र एउटा गीत गाइदिनुहोस्। अब हामी अब धेरै कुरा गर्दैनौँ किनकि तपाईँको पनि समय होइन छोटो छ, हाम्रो पनि समय छोटो छ। एउटा तपाईँकै गाउँठाउँको परिवेशतिरको एउटा भाका सुन्छौँ।
ल लौरी गाउँदैन कर्णाली घुमाउटो पड्यो लौरी बगाउँदैन। ए लौरी बगाउँदैन कर्णाली घुमाउटो पड्यो लौरी बगाउँदैन। डोलिया गाउँदैन बैरागी का बाजा मन डोलिया गाउँदैन। डोलिया गाउँदैन बैरागी का बाजा मन डोलिया गाउँदैन। धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो। र एउटा लोकगीत पनि सुन्छौँ अब हामी।
बुझ्नुभयो तपाईँले गीत? बुझ्नुभएको थियो?
मैले बुझ्नु त बुझेको छु होइन, के भन्न खोजेको भने
के भने के भन्न खोजे भन्नु त?
यी पढ्या गुल्मीका, तमी पढ्यौ कालीकोटका, अलि उहाँहरूले बुझ्नुहुन्न क्या त्यति। हाम्रो सुदूरपश्चिमले कर्णालीले सबैले बुझ्छ, उहाँहरू अलिकति अब पश्चिमेली भयो नि त, त्यति चाहिँ
बुझ्छ होला,
यो सुनेर आनन्द लिन्छ होइन।
बुझ्नुहुन्न त्यो। अनि लोकदोहोरी चाहिँ एकदमै बुझ्नुहुन्छ।
अप्ठ्यारो हुन्छ अरू सङ्गीतभन्दा यो गाउनु,
यस्तो हो, शब्द बुझ्नु पऱ्यो भने एकदम गहिराई रूपमा चाहिँ एकदमै मार्मिक हुन्छ क्या, यो चाहिँ एकदम मिठो हुन्छ।
आधुनिक भन्दा पनि गाह्रो हुन्छ गाउनलाई।
तर तपाईँहरूले बुझ्न सक्नुभयो भने चाहिँ होइन। अब यो देउडामा अलिकति किनकि हाम्रो ठाउँको भाषाहरू हुन्छ नि त, त्यही भएर हजुरलाई अलिकति बुझ्न गाह्रो हुन्छ।
अब हामीले पनि बुझ्ने खालको एउटा गीत गाइदिनुहोस् न त्यसो भए मजाले।
भाछा मलाई के गरु गरु नि हेर्न केटा क्या राम्री तरुनी, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। के गरु गरु नि हेर्न केटा क्या राम्री तरुनी, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। धन्यवाद। इप्सलले र मैले गाएको लगभग 4 लाख जतिले हेर्नु भएको छ।
4 लाख। र इप्सलको र तपाईँको लाइभ दोहोरी पनि है दर्शकले छुट्टै किसिमले हेरिदिनुहुन्छ, एकदमै माया गरिदिनु भएको छ। र तपाईँको टिकटकहरू आउँदा चाहिँ यति किन जोडीको रूपमा लिइदिनुहुन्छ दर्शकहरूले होइन। र तपाईँले कमेन्ट त पढ्नु पनि हुन्छ होला फुर्सदमा होइन। यस बारेमा के भन्न चाहनुहुन्छ, इप्सलको र तपाईँको सम्बन्ध खास के हो?
के हो नि दर्शकले जे रूपमा हेर्नुभयो त्यही होला। अब हामी चाहिँ खासमा लोकदोहोरी क्षेत्रको जोडी हो,
लोकदोहोरी क्षेत्रको चाहिँ अलि जमेको जोडी हो है,
बहिनी
त्यो रियल जोडी होइन, रिल हो।
बहिनी
तर दर्शकहरूले त्यहाँ त भन्नुहुन्छ यो जोडीलाई रियलमा देख्न पाइयोस् भन्ने खालका होइन, एकदमै कमेन्टहरू गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
धन्यवाद कमेन्ट गर्ने मान्छेलाई। त्यो
तर यो रियलमा देख्न सकिँदैन।
कुन्नी त्यो त मलाई थाहा छैन, त्यो थाहा छैन।
पछिको कुरा होइन, अब जे पनि हुन सक्यो होइन त।
होइन, त्यो त हुन सक्दै सक्दैन, त्यही नै थाहा छैन। त्यो त दोहोरीको जोडी हो क्या, रिल हो, रिल हो।
दोहोरीमा त यस्तै प्रसङ्ग आउँछ नि त।
सबै दर्शकहरूले अब भर्खर भर्खर उमेर भएर माया गरिदिनु भएको त्यही
भर्खरका उमेरका जोडीलाई जे होस् माया गरिदिनु भएको छ, यस्तै माया गर्नु पनि पर्ने हुन्छ होइन त।
गर्नुपर्छ। त्यो उहाँहरूले सोच्नु भएको छ, जे सोच्नु भएको छ हामी पनि त्यही अनुसार चल्छौँ नि त। अब भित्र हाम्रो नाता अर्कै नाता हुन्छ होइन, त्यो दोहोरी क्षेत्रको मात्रै जोडी हो,
रिल र रिल्समा फरक हुन्छ भन्नुभयो होइन।
फरक हुन्छ नि त।
र कल्पनाजी, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, एउटा गीत सुनाइदिनुहोस्, लोकगीत मिठो आवाजमा।
आकाशैमा घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, आज साह्रै भएको छ रमाइलो, वनमा खाएर नसोध मलाई कहाँ लाउँछ माया मनमा छाएर। घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, आज साह्रै भएको छ रमाइलो, वनमा खाएर नसोध मलाई कहाँ लाउँछ माया मनमा छाएर।
लाग्यो रमाइलो आज यो भएको छ रमाइलो वनमा खाएर नसोध मलाई कहाँ लाउँछ माया मनमा छाएर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छाएर, मनमा छाएर।
नसोध मलाई कहाँ लाउँछ माया मनमा छाएर। Thank you so much.
सकियो है, यस्तो मिठो गीत गाउनु भएको छ। र प्रकाश अधिकारीले तारिफ गर्नु पऱ्यो भने तपाईँले कसरी तारिफ गर्नुहुन्छ
क्या तारिफ गर्ने?
उहाँको राम्रो बानी?
तारिफ भनेको के हो रे?
अब उहाँको, ए मैले उहाँलाई गर्ने भन्न खोज्नु भएको?
कसरी गर्छ भनेर
ए उहाँको तारिफ गर्ने मैले चाहिँ बुझेँ मैले।
तारिफ भनेको बयान के।
एकदमै राम्रो हुनुहुन्छ, अब बोल्न चाल्नमा पनि सबै होइन, सबैसँग बोल्नुहुन्छ, त्यस्तो अब घमण्ड भन्ने छैन, जस राम्रो बोल्नुहुन्छ, मलाई चाहिँ राम्रै लाग्नुहुन्छ दाइ चाहिँ।
कल्पनाजीको बारेमा?
कल्पना दिदीको बारेमा ऊ त एकदमै मिठो स्वरको धनी,
अनि स्वर पनि राम्रो होइन दाजुको, गाउनुहुन्छ जे होस् दोहोरीमा चाहिँ एकदम कडा हजुर।
स्वरको धनी हो, स्वरको धनी हो हाम्रो गाउँको बहिनी, एकदम मिलनसार होइन। त्यही हो। अब त्योभन्दा बयान के गरौँ, छिटो जुवाइँ देख्न पाऊँ,
त्यही त्यही हो, उहाँलाई शुभकामना दिनुहुन्छ होइन त।
शुभकामना।
र आज यसो घुम्न आएका बेलामा एउटा सानो भिडियो बनाइयो, दर्शकहरूलाई के कस्तो लाग्यो कुन्नी र के भन्न चाहनुहुन्छ यतिन्जेल दर्शकले हेर्नुभयो हाम्रो यो रमाइलोलाई?
आमा हेर्नु भएको छ भने हामी घुम्नलाई माथि के अरे यसको नाम
भुतखेल।
भूतखेल
भुतखेल गएको थियौँ दाईहरूसँग, सबैसँग रमाइलो भयो होइन। एकछिन अब यसो खिचौँ दाई, कुरा गरौँ भनेर दाईहरूले अब भन्नुभयो। अनि सबैजनाले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला, एकदमै तपाईँहरूको प्यारो मान्छे हो होइन। जहिले नि यस्तै माया गरिदिनु होला, कहिलेकाहीँ खुट्टा फुस्किन्छ होला, केही बोली फुस्किन्छ होला होइन, मासु मिलाएर बुझिदिनु होला, मासुको जिब्रा हो, कहिलेकाहीँ यताउति हुन्छ।
मिलाएर बुझिदिनु होला।
तर नराम्रो कमेन्ट गर्नेलाई पनि धन्यवाद, राम्रो कमेन्ट गर्नेलाई धेरै धन्यवाद।
धन्यवाद।
नराम्रो कमेन्ट कसले जति राम्रो गाए नि, जति राम्रो गरे नराम्रो कमेन्ट गर्ने मान्छेहरूको त कमी हुँदैन हुन त, तर उहाँहरूलाई पनि विशेष धन्यवाद तपाईँहरूको फलोस् फुलोस् नराम्रो कमेन्ट गर्नेको। Thank you so much. ल
Thank you so much. कल्पनाजी के भन्नु छ जाँदा जाँदै?
सर्वप्रथम त धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, अनि हाम्रो यो सम्पूर्ण मिडियाहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र अझै पनि हामी नव एउटा गायिका हौँ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो च्यानलहरूलाई एकदमै सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला र च्यानललाई अझै माथि पुगाइदिनु होला भन्न चाहन्छु। मेरो पनि आफ्नै च्यानल रहेको छ कल्पना मल्ल, त्यसमा पनि मैले भर्खरै एउटा भिडियो लाइभ देउडा चाहिँ गाएर हालेको छु।
मेरो पनि छ है फेरि प्रकाश अधिकारी।
सबैजनाले माया गरिदिनु होला, सर्च गरेर यसो नयाँ कलाकारलाई अलिकति हौसला दिनु होला भन्न चाहन्छु। हस्, thank you so much.